तर नेपालको कुरा गर्दाखेरि चाहिँ खोपकै कारणले चाहिँ मान्छेहरू चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको चाहिँ एकाध सामान्य घटनाहरू चाहिँ अब टाउको दुख्ने, ज्वरो आउने सामान्य घटना भए अन्य घटना चाहिँ भएको जस्तो मलाई लाग्दैन।
नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियामा तपाईहरुलाई स्वागत छ। म निलम। दर्शकवृन्द, आज हामी भ्याक्सिन विशेष कार्यक्रम कोभिड-19 को भ्याक्सिन विशेष कार्यक्रम लिएर तपाईहरु समक्ष आएका छौँ। यसैगरी आज हामी दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 16 को खोप केन्द्रमा आइपुगेका छौँ। यहाँको ताजा अपडेट तपाईहरु समक्ष राख्दैछौँ। नमस्ते आमा,
नमस्ते।
कहाँदेखि आउनुभयो तपाईँ?
घोराईदेखि।
भ्याक्सिन लगाउन आउनुभयो?
हजुर, म वर्ष त 80 भएँ, तर नागरिकतामा मेरो 5 सालको जन्म लेख्दैछ।
कति वर्ष हुनुभयो? अनि अहिलेसम्म कति लगाउनु भएको थियो कि थिएन?
नाइ, लगाउने बेला म बिरामी थिएँ पहिलोको चोटि, त्यही छुट्या हो।
हजुर हजुर हजुर, छुटेको भ्याक्सिन लगाउन आउनुभएको।
हजुर,
अनि कुनै रोगहरू, कुनै समस्या छ कि छैन?
अहिले त केही भए जस्तो लाग्दैन, क्या खुट्टा दुख्छन्।
अरू ऊहरू प्रेसर, सुगर केही छैन?
छैन।
अनि कोरोनाको सङ्क्रमण भयो कि भएन?
भया हो एकपल्ट मङ्सिरको महिनामा।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
अहिले ठिकै छ।
नमस्कार, कहाँदेखि आउनुभएको, तपाईँको नाम?
नमस्ते। म 15, मेरो नाम तिलकराम पाण्डे हो।
हजुर
म वार्ड 15को हो, यहीँ भरतपुरमा बस्छु।
हजुर, भ्याक्सिन लगाउन आउनुभएको।
हजुर, भ्याक्सिन लगाएँ।
कति वर्षको उमेर भयो?
म अहिले 67 वर्ष भयो।
67,
67, 67।
67। अनि योभन्दा पहिला लाउनु भएको थियो कि थिएन भ्याक्सिन?
नै छैन, लगाएको छैन, पहिलोपटक लगाएको छ।
पहिलोपटक लाउनु भएको। अनि कोरोनाको सङ्क्रमणले हजुर, अहिले कस्तो छ स्वास्थ्य अवस्था?
सङ्क्रमण भयो एकताले, अहिले अलिक ठिकै छ, ठिकै छ। त्यो सिम्टमहरू त आइरहेको छ, तर चाहिँ के अरे ऊ चाहिँ ठिक चाहिँ छ, स्वास्थ्य अवस्था अहिले ठिकै छ।
हजुर, त्यो ऊ चाहिँ स्वास्थ्य अवस्था ठिक छ। अनि रोगहरू, दीर्घ रोगहरू छ?
दीर्घरोगी छ, प्रेसर पनि छ, अनि मृगौला पनि चाहिँ के अरे अलिकति खराब छ,
हजुर। अनि दीर्घ रोगीले सकेसम्म नलगाउने भन्ने हल्ला पनि छ, के कसरी लिनुभएको छ?
युरिक एसिड छ। खै अब हामीले त त्यो हल्ला त सुन्यौँ, तर केही हुँदैन भन्ने त्यस्तो डक्टरहरूको चाहिँ के अरे सुने हुनाले हामी लगाउन तयार भए हो।
हजुर, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हस्, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम राममणि शर्मा।
हजुर
हजुर, म यो सहरी स्वास्थ्य केन्द्र 16 नम्बरको इन्चार्ज हो।
हजुर,
हामी आज चाहिँ यो कोभिड विरुद्धको चाहिँ भेरोसिल खोप दोस्रो लटको पहिलो दिन, पहिलो लट होइन लगाइराखेका छौँ।
यो दोस्रो लट हो।
हजुर, योभन्दा पहिलो लट चाहिँ भेरोसिलको लगाइहालेको, अब यो दोस्रो लटको चाहिँ पहिलो खोप
हजुर। अनि कुन एजका सम्मकाले लगाइदिनु भएको छ?
यो चाहिँ कस्तो भन्दा नेपाल सरकारले तोके बमोजिम 55 वर्षभन्दा माथिको सबै होइन पहिलो पटक खोप लाउने मात्रै।
हजुर।
अब पहिला चाहिँ कोभिसिल्ड पनि लगाएका छन्, कोभिसिल्डको लगाएकोलाई चाहिँ मिलेन। पहिलो पटक खोप लाउने 55 वर्ष मुनिमुनिका सबै, अनि त्यो पछाडि विश्वविद्यालय, विद्यालय होइन का शिक्षक र कर्मचारीहरू, अनि त्यस पछाडि तपाईँको यो अत्यावश्यक सेवामा काम गर्ने अन्य कर्मचारीहरू, त्यस पछाडि यो के अरे सार्वजनिक सवारी साधनमा काम गर्ने चाहिँ मजदुरहरू, यिनीहरूलाई चाहिँ खोप लाउने खास ग्राह्यता हो।
हजुर।
अनि हुन चाहिँ के हो यो 55 वर्षभन्दा मुनिकालाई लगाएर असर गर्ने, कुनै साइड इफेक्ट हुने, त्यसैले 55 भन्दा माथि भनेको हो कि के हो यो कारण?
न यो त्यस्तो छैन होला, किन भन्दाखेरि यो चाहिँ 18 वर्षभन्दा माथि सबैलाई लाउन मिल्छ, तर हाम्रो खोप उपलब्धता कम भएको हुनाले अनि सरकारले चाहिँ अब जति आउँछ हामीलाई उपलब्ध हुन्छ त्यही अनुसार वर्गीकरण गरेर प्राथमिकताको आधारमा चाहिँ लाउने गरेको छ।
त्यसैले वर्गीकरण गरेर लगाएको।
र एउटा कुरो, दोस्रो कुरो चाहिँ कसलाई बढी चाहिँ रिस्क हुन्छ, पहिला त्यो रिस्क ग्रुपलाई चाहिँ पहिला दिने, अनि त्यो पछाडि रिस्क कम रिस्कवालालाई त्यसरी जाने, त्यही नीति अनुसार चाहिँ हामी लगाइरहेको छौँ।
अनि बिरामी जस्तै अब प्रेसर सुगर भएकाहरूले लगाउनु हुँदैन भन्ने खालको जनताहरूमा त्यस्तो खालको भ्रम छ, त्यो कुरा के हो?
यो त यो ब्लड डिसअर्डर अनि त्यो रगत चाहिँ बिल्डिङ हुने चाहिँ इन्टरनल बिल्डिङ हुने समस्या भएका र क्यान्सरसँग सम्बन्धित बिरामी बाहेक अन्य सबैले लगाएको चाहिँ देखेको छ। त्यस्तो साइड इफेक्ट चाहिँ खासै देखिएको जस्तो लाग्दैन होइन। अनि त्यो ब्लड डिसअर्डर जसलाई छ नि ती मान्छेहरूलाई मात्रै नलाउने भन्ने भन्छ, अनि अन्य सबैले लाउनु मिल्छ।
अनि गाउँघरतिर जाँदाखेरि होइन यो खोप त नलगाउने, नेपालमा टेस्ट गर्न पठाएको हो अरे, यसको कुनै ऊ भएको छैन, अप्रुभ भएको छैन भन्ने खालको भ्रमहरू पनि बुढा बुवाआमाले हामीसँग त्यस्तो खालको गुनासो गर्नुभएको छ, वास्तविकता के हो?
होइन, यो वास्तविकता के हो भन्दाखेरि अब यो के हो भन्दा तपाईँको यो खोपको बारेमा पहिला चाहिँ अत्यन्त चाहिँ उ थियो, के अरे नकारात्मक सोच थियो, बाहिरबाट परीक्षण गर्नु भनेर ल्याइएको होइन, अनि त्यो चाहिँ हामी नेपालीलाई चाहिँ परीक्षण गर्न ल्याएको भन्ने कुरा थियो। तर जब यो खोप लाएर मान्छेहरूलाई चाहिँ म्याक्सिमम् अनि एकदम जोखिम कम भयो नि, जोखिम कम हुने बित्तिकै यसको खोपको महत्त्व निकै बढेको छ, जसको कारण बाहिर हामीले देख्न सक्छौँ त्यत्रो भिडहरू भएको कारणबाट थाहा हुन्छ यो खोपको महत्त्व के हो र। अनि यो चाहिँ मान्छेले बुझिसकेका छन्। पहिला चाहिँ भ्रम थियो त्यस्तो हजुरले भने जस्तै, अब त्यस्तो भ्रम चाहिँ छैन जस्तो लाग्छ मलाई।
अनि यो खोप लगाएपछि कतिको मृत्यु भइसक्यो भन्ने खालको त्यो खालको त्रास पनि देखिएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ मैले के प्रश्न के पार्न चाहन्छु भने चाहिँ मान्छे चाहिँ मान्छे हो, एकचोटि म जन्मिन्छ होइन, जन्मेपछि मर्छ अरे अनिवार्य। अब त्यो हावाको आउने पाल मुढाको ढल्ने पाल भन्ने हुन्छ नि, त्यही ताल परेर मान्छे त्यो खोपकै कारणले चाहिँ मृत्यु भएको चाहिँ नेपालमा चाहिँ घटना चाहिँ घटेको छैन है।
हस्,
अनि अन्य देशमा होला, त्यो फेरि थाहा भएन मलाई, तर नेपालको कुरा गर्दाखेरि चाहिँ खोपकै कारणले चाहिँ मान्छेहरू चाहिँ लाई चाहिँ अप्ठ्यारो परेको चाहिँ अनि एकाध सामान्य घटनाहरू चाहिँ अब टाउको दुख्ने ज्वरो आउने सामान्य घटना बाहेक अन्य घटना चाहिँ भएको जस्तो मलाई लाग्दैन। अब उहाँहरूलाई चाहिँ हजुर उहाँहरूलाई चाहिँ म निर्धक्क भएर खोप लाउन म अनुरोध गर्छु।
तपाईँले समय सूचनाको लागि धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार, तपाईँको नाम?
नमस्कार, निर्मला खत्री,
कहाँदेखि आउनुभएको?
लेटारदेखि वडा नम्बर 16 लेटार,
लेटर। अनि कति वर्षको हुनुभयो?
57 वर्ष लगाएँ, पहिलो पटक हो मैले।
अनि खोप लगाउनु भयो पहिलो पटक कि योभन्दा पहिले पनि?
हजुर,
अनि धेरै नकारात्मक कुराहरू पनि समाजमा सुनिन्थ्यो, जस्तै खोप लगाएपछि झन् बिरामी हुन्छ त्यस्तो खालको, अनि कतिको त मृत्यु पनि भइसक्यो भन्ने खालको कुराहरू सुनिन्थ्यो, त्यो कुराले कसरी लिनुभयो?
सुनिन्थ्यो। हामी त हाम्रो घर त एक्लै छ, हामी एक्लै बस्छौँ, धेरै त्यस्तो सुन्दैनौँ।
हजुर।
अब गाउँघर पनि धेरै जान्नौँ, हाम्रो घर अलि एक्लै छ। त्यो भए हुनाले अब भन्न त भन्छन्, अब सबैले यताउता पुरा कहिले कहिले सुनिन्छ, अब त्यत्तिकै हो।
अनि तपाईँले कोरोनाको सङ्क्रमणले छोयो कि छैन?
छैन मलाई त, छैन, छ, ठिक छ, ठिक छ, छैन केही छैन।
छैन। स्वास्थ्य स्थिति एकदम ठिक छ? रोगहरू, दीर्घ रोगहरू त्यस्तो केही छ कि छैन? प्रेसर, सुगर?
सुगर छैन, प्रेसर छ, थाइरोइड छ, त्यसको औषधि खान्छु, अरू त केही छैन।
हजुर। हस्, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर।